शिरभन्दा माथि हात उचालेर हामी परमेश्वरलाई अनि परमेश्वरलाई महिमा भएको होस्। यूहन्नाको पुस्तक 6को 25बाट 40सम्म हामी हेर्नेछौँ। अनि माथि चाहिँ जीवनको रोटी भन्नुभएको छ है, जुन चाहिँ स्वर्गीय रोटी हुनुहुन्छ प्रभु येशू ख्रीष्ट है। अनि त्यो रोटी खाने चाहिँ कहिले पनि के हुने छैन, भोकाउने छैन। कहिले पनि त्यो रोटी खाने व्यक्ति चाहिँ के हुने छैन, तिर्खाउने छैन। आज हामी दुई प्रकारको रोटीलाई हामी चिन्दछौँ। एउटा चाहिँ हामी शरीरको रोटी, अर्को चाहिँ के, आत्मिकी रोटी। आत्मिकी रोटी चाहिँ को हुनुहुन्छ त? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। आत्मिकी रोटी चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यो रोटी चाहिँ के हो भन्दाखेरि परमेश्वरको जीवित जिउँदो वचन है, परमेश्वरको पवित्र वचन हो प्रिय। त्यो रोटी हामीले खानै पर्छ। किन भन्दाखेरि जब हामी आत्मिकी रोटीलाई खान्छौँ, हामीलाई के हुन्छ त? बल, तागत, सामर्थ्य, शक्ति आउनेछ। खुसी हुनुहुन्छ? शरीरको भोजन चाहिँ खाएर क्षणिक भएर नष्ट भएर सिद्धिएर जान्छ, तर परमेश्वरको वचन चाहिँ कहिले पनि सिद्धिँदैन, कहिले पनि नष्ट हुँदैन। 25बाट हामी एकैचोटि 27सम्म पढ्नेछौँ।
तिनीहरूले उहाँलाई समुद्र पारी भेटाएर उहाँलाई सोधे, "रब्बी, तपाईँ यहाँ कहिले आउनुभयो?"
हजुर कति बेला आउनुभयो है, हामीलाई त थाहा नै भएन गुरुज्यू भनेर चाहिँ यस हेतुले चाहिँ प्रेरितहरूले त्यहाँ प्रभु येशूसँग सोध्नु भएको छ। अनि फेरि पढ्नेछौँ 26मा।
येशूले तिनीहरूलाई जवाफ दिई भन्नुभयो, "साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन, तर अघाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ।
तिमीहरूले साँच्चै नै म तिमीहरूलाई भन्दछु, चिन्हहरूलाई देखेर होइन, प्रेरितहरूलाई त्यो कुरा भन्नुभएको छ कि अघाउन्जेल रोटी खाएका कारणले मलाई खोज्दछ। कतिजना चाहिँ रोग बिमार निको हुनलाई, कतिजना चाहिँ अघाउन्जेल रोटी खानलाई, तिमीहरू चाहिँ मलाई अचम्मौदीको कामहरूलाई देखेर होइन, अघाउन्जेल रोटी खानको लागि मात्र पछ्याएको छ। मैले पनि यही भनेको थियो, क्रिस्चियनमा गयो भने त हामीले सबै कुरा पाउँदो रहेछ भन्ने सोचेको थियो, तर त्यो होइन रहेछ। डरलाग्दो व्यर्थको कुराहरू सोचेको हुँदो रहेछ प्रिय। हामीले त्यो भ्रमबाट चाहिँ हामी के हुनु पर्यो? सबै कुराबाट हट्न पर्छ। हालेलुया। किन भन्दाखेरि साँचो सत्य जीवित जिउँदो साँच्चै नै जीवनको रोटी चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। प्रेरितहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ अचम्म उदेकको कामहरूलाई देखेर मात्र होइन, तिमीहरू चाहिँ कसलाई अघाउन्जेलसम्म रोटी खानको लागि मात्र तिमीहरू पछि परेको। आज हामी पनि के गर्छौँ? सेवा सङ्गति जान्छौँ, ओहो मेरो घरमा त यस्तो बितिसक्यो, उस्तो बितिसक्यो, मेरो काम भनेर भन्छौँ। त्यो नगर्नु होला। हामीले त्यो संसारको त्यो सबै कामहरू के गर्नु पर्यो? मण्डलीमा बस्दाखेरि, सेवा सङ्गतिमा जाँदाखेरि, घरमा प्रार्थना गर्दाखेरि सबै कुरालाई के गर्नु पर्यो? प्रभु येशू ख्रीष्टको क्रुस राख्नुपर्छ। हालेलुया। हामीले ती कुरालाई बोकेर हिँड्छौँ भने हामी कहिले प्रभुको आवाजलाई सुन्न सक्दैन। तिमीहरू चाहिँ चिन्हहरू मात्रै हेरेर होइन, तिमीहरू चाहिँ के हो त? क्षणिकमा खाएर नष्ट भएर जाने सिद्धिने कुराको लागि। तर हामी परमेश्वरको पवित्र जातिहरू भएर ती कुराहरू सोच्ने होइन। हामी चाहिँ उहाँको चिन्हहरूलाई देखेर मिराकलको परमेश्वर हुनुहुन्छ भनेर हामीले चाहिँ फलो गर्न पर्छ। हालेलुया। 24 घन्टामा हामी परमेश्वरलाई आधी घन्टा, 15 मिनट पनि समय दिन सकेका छैन कतिचोटि, तर समय दिउँ प्रिय। आज यहवे थोकको लागि, आज शरीरमा नष्ट भएर सिद्धिएर जाने रोटीको लागि हामी फलो नगरौँ। जब हामी परमेश्वरको राज्य विस्तार मात्रै फलो गरौँ। कतिचोटि उहाँको आवाजलाई सुन्न सक्दैनौँ है, पापकै कारणले। त्यस कारणले के हुनु पर्यो? हामी यी सबै कुराबाट होसियार हुनुपर्छ। अनि फेरि 27 हामी हेर्नेछौँ।
नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ।
हालेलुया। नष्ट हुने भोजनको लागि तिमीहरू परिश्रम नगर। हेर्नुहोस् है, भोलिका दिनमा मैले तँलाई प्रार्थना गर भनेको समयमा खोइ प्रार्थना गरेको, तँलाई मैले मेरो आवाज सुन भने बेलामा खोइ सुनेको भनेर त्यो क्वेसनहरू गर्न सक्छ। त्यस कारणले हामीले नष्ट भएर सिद्धिएर जाने भोजनको लागि मेहनत गर्ने होइन, परमेश्वरको राज्य विस्तारको लागि मेहनत गर्नुपर्छ। तपाईँ र म आफै तृप्त हुन सकेन भने अरूलाई हामीले तृप्त गर्नै सक्दैन। हेर्नुहोस् है, तपाईँ र म के हुनु पर्यो? परमेश्वरको आत्मिकी वचनद्वारा भरिनुपर्छ। नष्ट हुने भोजनको लागि हामी के गर्छौँ? परिश्रम गर्छौँ भने त्यो सबै के हो त? व्यर्थ हो। गर्न त गर्न पर्छ, तर हामीले परमेश्वरलाई हामी समय दिनै पर्छ। परिश्रम त गर्न त गर्ने, के को लागि? यहाँ भन्नुभएको छ कि साँच्चै नै अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। हामी चाहिँ उहाँको छाप लागेको जातिहरू हौँ। जसरी इस्राएलीहरूलाई परमेश्वरले जतिसुकै गनगन गरे पनि प्रेम गर्नु भएर, अनुग्रह राख्नु भएर साँच्चै नै उहाँले सुरक्षा सहित ल्याउनु भएको थियो। कुनै पनि चोटपटक, कुनै पनि मानिस नष्ट भएको थिएन। हेर्नुहोस् है, आज हाम्रो यो घडी, यो समय पनि हामी कुनै पनि केही हुँदैन। किन भन्दाखेरि तपाईँ र मसँग को हुनुहुन्छ त? परमप्रभु परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यस कारणले आज हामीले फेरि यो घडी, यो समयमा चाहिँ क्षणिकमा नष्ट भएर सिद्धिएर जाने आज संसारको यावे थोकमा चाहिँ आज हामी के त दिलो ज्यान लाएर गर्ने होइन। आज हामीले के गर्नु पर्यो? परमेश्वरको राज्य विस्तारको लागि यो देश, यो राष्ट्र, आज गाउँ गाउँ, टोल टोल सबैको लागि चाहिँ दिलो ज्यान लाएर प्रार्थना गर्नुपर्छ। माथि स्वर्गमा ठुलो इनाम छ। हामी माथिको कुरालाई हेरेर जिउन पर्छ। अन्तिममा के भन्नुभएको छ? उसमाथि आफ्नो छाप लाउनु भएको छ। हामीले कसलाई विश्वास गरेको छौँ? स्वर्ग अनि पृथ्वीका मालिक, सारा सृष्टिका मालिकलाई। त्यो 32लाई हेर्ने, एकचोटि पढिदिनु होला।
येशूले तिनीहरूलाई भन्नुभयो, "साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई स्वर्गबाट रोटी दिने मोशा होइनन्, तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ।"
परमेश्वरको जीवित अनि जिउँदो वचनले के भन्नुभएको छ? आज जो जसले यो जीवनको रोटी खान्छ है, अनन्त अनन्त जीवन पाउनेछ। फेरि हामी पढ्नेछौँ।
किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ।
हालेलुया। यो रोटी को हुनुहुन्छ त? स्वर्गबाट को ओर्लेर आउनुभयो? प्रभु येशू ख्रीष्ट आउनुभयो। तपाईँ र मेरो जीवनमा हरेक कुरामा सहायता गर्ने को हुनुहुन्छ? कृपालु, रापिलो, तेजिलो परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। स्वर्गबाट ओर्ली आउने चाहिँ को हुनुहुन्छ? केवल प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, अरू कोही पनि हुनुहुन्न। जसले उहाँलाई विश्वास गर्छ, जसले उहाँलाई ग्रहण गर्छ, त्यो व्यक्तिले मात्रै जीवन पाउनेछ। तपाईँ र मलाई चाहिँ नयाँ जीवन दिनलाई, तपाईँ र मेरो आत्मा कहिल्यै पनि नष्ट नभएको होस् भनेर। आज हामी यो शरीर छौँ, यो ज्याकेट लगाएको जस्तो हाम्रो खोल मात्रै हो, तर तपाईँको र मेरो आत्मा कहिल्यै पनि मर्दैन। त्यो आत्मा बचाउनलाई यो संसारमा आउनुभयो प्रभु येशू ख्रीष्ट। त्यो आत्मालाई नयाँ जीवन दिनलाई आउनुभयो। स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। जीवनको रोटी दिने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ र मेरो लागि चाहिँ उहाँले अनगिन्ती कोर्राको चोट खानुभयो, क्रुसमा बलिदान हुनुभयो। हेर्नुहोस् है, उहाँ चाहिँ बलिदान भएर क्रुसमा टाँगेको टाँगेको हुनु भएन। तेस्रो दिनमा के हुनुभएको छ? बौरी उठ्नु भएको छ। के को लागि? तपाईँ र मलाई जीवन दिनको लागि, तपाईँ र मेरो आत्मा बचाउनका लागि। तेस्रो दिनमा के हुनुभएको छ? महिमित शरीर सुद्धै उठ्नु भएको छ। के को लागि? तपाईँ र मलाई नयाँ जीवन दिनको लागि। अनि फेरि हामी 35लाई हेर्नेछौँ।
येशूले तिनीहरूलाई भन्नुभयो, "जीवनको रोटी म हुँ, मकहाँ आउने भोकाउने छैन र ममाथि विश्वास गर्ने कहिले तिर्खाउने छैन।"
हालेलुया। अनि हामी अचम्म मान्ला कतिजनाले यो कुराहरू सुन्दाखेरि, हामी त भोक लाग्छ, तिर्खा लाग्छ, त्यो होइन। जो जसले प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता, मुक्तिदाता भनेर विश्वास गर्छ, त्यो व्यक्तिको जीवन चाहिँ अनन्त अनन्त जीवन पाउनेछ। अनि साँच्चै नै अझै आत्मिक जीवन जिउँछ भने त्यो व्यक्तिलाई चाहिँ कहिल्यै पनि भोक लाग्ने छैन, कहिल्यै पनि तिर्खा लाग्ने छैन। किन? किनभने जीवनको रोटी खानुभएको कारणले। आज त्यो रोटी के हो त? परमेश्वरको पवित्र वचन हो प्रिय, पवित्र वचन हो। आज हामी प्रभु भोज मात्रै खाएर तृप्त हुन सक्दैन। यसको लागि के हुनु पर्यो? पवित्र आत्माको ब्याप्तिस्मा हामीले लिनै पर्छ। त्यस कारणले यहाँ त्यही भन्नुभएको छ, मकहाँ आउने कोही भोकाउने छैन, ममाथि विश्वास गर्ने कहिले तिर्खाउने छैन रे। जो जसले चाहिँ उहाँमाथि विश्वास गर्छ, जो जो चाहिँ उहाँको राज्य विस्तारमा अगाडि बढ्छ, जो जसले उहाँलाई चाहिँ हो प्रभु येशू ख्रीष्ट उद्धार र मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्नुहुन्छ, त्यो व्यक्तिहरू चाहिँ कहिले भोकाउने छैन, कहिले तिर्खाउने छैन, कहिले पनि उनीहरूको आत्मा नष्ट भएर जाँदैन। उहाँहरूले चाहिँ के हुनुहुन्छ? नयाँ जीवन पाउनेछ। हालेलुया। खोक्रो विश्वास गर्नेहरू तिर्खाउँछ, भोकाउँछ। यसको अर्थ के हो त? हामी फास्टिङ बस्छौँ, कतिचोटि हामी भोक लाग्छौँ, कतिचोटि तिर्खा लाग्छौँ। त्यो के भयो? आज हामी खोक्रो फास्टिङ बसेको कारणले। साँचोबाट तपाईँले फास्टिङ बस्नुहोस्।
3 दिनको तपाईँले साँच्चै नै पुनरुत्थानको फास्टिङ बस्नु, पानी पनि नपिएर, तर पनि कहिले पनि तिर्खाउँदैन, कहिले पनि भोकाउँदैन। किन? परमेश्वरको पवित्र जीवित जिउँदो वचन चाहिँ त्यहाँ ओगटेको कारणले, अभिषेक, सामर्थ्य, शक्ति चाहिँ हृदयमा बास गर्नुभएको कारणले, पवित्र आत्मा आफै भइकन त्यो व्यक्तिको जीवनमा चलाएको कारणले। 36लाई फेरि हेर्नेछौँ।
तर मैले तिमीहरूलाई भनेकै छु, तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ।
हेर्नुहोस् है, यहाँ परमेश्वरले के भन्नुभएको छ? तिमीहरूले मलाई देखेको छौ र पनि विश्वास गर्दैन। आज हामी ख्रीष्टका जनहरूले नै प्रभुलाई देखेको छौँ र पनि विश्वास गर्दैन भने प्रभुलाई नपाउनेहरू के होला प्रिय? किनभने उहाँले भन्दै हुनुहुन्छ कि हामी अगाडि पदमा हेरिसकेका छौँ, तिमीहरू अचम्म उदेकको चिन्हलाई हेरेर होइन, अगौन्जेलसम्म रोटी खानको लागि मात्रै आयो। हेर्नुहोस् है, हामी हेर्छौँ भने पुरानो करारमा त्यो समयमा इस्राएलीहरूले पनि माथि स्वर्गबाट परमेश्वरले भोक लाग्यो हामीलाई खानेकुरा दियो भन्दा मन्ना बर्साउनु भयो। त्यो खान्जेलसम्म मात्रै उनीहरू खुसी भयो। लास्टमा के भयो? गनगन सुरु भएको छ। याद गर्नुहोस्, होसियार हुनुहोस्। गनगनमा के छ त? श्राप आउँछ। त्यो समयमा इस्राएलीहरूले खानासम्म खायो, पछिको समयमा गनगन गनगन गर्न सुरु भएको छ। आज हामीले प्रार्थना गर्दाखेरि गनगन होइन, जस्तो सुकै समस्या, जस्तो सुकै दुःख कष्ट परे पनि प्रभु धन्यवाद, यो तपाईँको योजना र इच्छा भएको होला, प्रभु तपाईँको इच्छा पुरा भएको होस् भनेर हामी के हुनु पर्यो? प्रभुमा सधैँ आनन्द गर्नु पर्यो, धन्यवादी जीवन जिउनु पर्छ। हामी चाहिँ संसारमा भएको कारणले हामी कतिचोटि हाम्रो अन्नको भण्डारमा रितिन्छौँ है, हाम्रो ग्यासहरू सिद्धिन्छौँ भन्ने चिन्ता पर्छौँ। त्यति बेला खोइ त तपाईँले विश्वास गर्नुभयो प्रभुलाई? त्यो गनगन भन्दा तपाईँले प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, उहाँमा त सबै कुरा सम्भव छ। विश्वास गर्नुहोस्, यहाँ परमेश्वरको पवित्र वचनले त्यही भन्नुभएको छ। तर मैले तिमीहरूलाई भनेकै छु, तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। परमेश्वरले हामीलाई कतिचोटि चाहिँ अचम्म उदेकको कामहरू गरेर पनि देखाउनुहुन्छ, हाम्रो जीवनमा आशिषको झरी पनि बर्साउँछ। मानिस जाति चाहिँ के हुनुहुन्छ? स्वार्थीपन है, छिनछिनमा बिर्सिन्छ उहाँले गर्नुभएको मिराकलको कामलाई। प्रभुले त्यही भन्नुभएको छ कि साँच्चै नै तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। कतिचोटि इस्राएलीहरूको जीवनमा नि त्यही भएको थियो है। लाल समुद्र दुई भागमा विभाजन गरेर उहाँलाई त्यहाँबाट तार्नुभयो परमेश्वरले। त्यति मात्र नभएर खाना चाहियो भनेर साँच्चै नै के भयो? गनगन गर्यो। साँच्चै नै परमेश्वरले के गर्नुभयो? त्यो समयमा मन्ना खसालिदिनु भयो। त्यति मात्र नभएर फेरि हामीलाई मासु चाहियो भन्यो, बट्टै चराको मासु पठाइदिनु भयो। त्यति मात्र नभएर फेरि तिर्खा लाग्यो भन्यो, चट्टानबाट पानी फुटाएर पनि दिनुभयो। हालेलुया। तर पनि इस्राएली जस्तो हामी नहौँ प्रिय। कतिचोटि हामी चौमुछ्ने आरीमा रितिन्छौँ, कतिचोटि साँच्चै नै धनको थैली रितिन्छौँ, तर कतिचोटि हाम्रो काममा पनि अशान्ति हुन्छौँ। तर त्यो बेलामा परमेश्वरलाई नबिर्सिनुहोस्, बरु घुँडा टेकेर तपाईँले 5 मिनट प्रभुसँग भन्नुहोस्, साँच्चै नै तपाईँको जीवनमा के हुन्छ? अचम्म उदेकको काम, मिराकल काम परमेश्वरले गर्नुहुन्छ। हालेलुया। कतिचोटि हामी निको भइसकेको पनि फिर्ता रिपिट हुन्छ। त्यो समयमा हामीले के गर्नु पर्यो? गनगन होइन, प्रार्थना गर्न जरुरी छ। प्रभुसँग भन्नुपर्छ, हाम्रै पापको कारणले हाम्रो समस्या आउँछ। तर कतिचोटि हाम्रो काममा पनि अशान्ति हुन्छ, तर त्यो बेलामा परमेश्वरलाई नबिर्सिनुहोस्, बरु घुँडा टेकेर तपाईँले 5 मिनट प्रभुसँग भन्नुहोस्, साँच्चै नै तपाईँको जीवनमा के हुन्छ? अचम्म उदेकको काम, मिराकल काम परमेश्वरले गर्नु। उहाँको कामहरूलाई देखेका छौँ भने बारम्बार हामी बिर्सिन्छौँ, तर त्यो बिर्साउने कसले गरेको छ? लुसिफर दियाबलसको आत्माले। त्यसलाई येशूको नाउँमा डाँटेर प्रार्थना गर्न जरुरी छ हाम्रो जीवनमा। 37 फेरि हेर्नेछौँ।
पिताले मलाई दिनुहुने सबै मकहाँ आउनेछन् र मकहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। आफ्नो इच्छा पूरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनुहुनेको इच्छा पूरा गर्नलाई आएको हुँ।
परमेश्वरले स्वर्गबाट जसलाई चुन्नुभयो, त्यो त्यो व्यक्ति परमेश्वरको सामु आउनेछ। हामी छानिएकोमा पर्ने होइन, हामी चुनिएकोमा पर्न पर्छ। कुनै इक्जाम्पल, त्यो फ्रुटलाई हेर्छौँ, ए यो त मिठो छ कि छैन भनेर एकछिन छान्छौँ, फाल्छौँ है। तर हामी त्यसरी छानिएकोमा होइन, हामी के हुनु पर्यो? चुनिएको जातिमा पर्न पर्छ। एउटै घरको सबै परिवारलाई एकैचोटि प्रभुले चुन्नुहुन्न। पिताले जसलाई आज्ञा गर्नुभयो, त्यही त्यही व्यक्तिले प्रभुलाई पहिलोचोटि चिन्नेछ। म आफ्नो इच्छा यो पृथ्वीमा पुरा गर्नलाई होइन, तर मलाई पठाउनुहुने इच्छा पुरा गर्नलाई आएको हो। हालेलुया। आज हामी पनि परमेश्वरलाई पाएपछि हामी प्रभुको जनहरू के हुनुपर्छ? परमेश्वरको इच्छा के छ, त्यो हामीले पुरा गर्नै पर्छ।
आज परमेश्वरले तपाईँ र मेरो जीवनमा, ए मेरो छोरी, तँ आज्ञाकारी हो, प्रार्थनाको योद्धा हो, तँ मण्डलीमा एउटा तैँले ठुलो जिम्मा लिनुपर्छ भनेर पो चुन्नु भएको छ कि, ए मेरो छोरा, तैँले कोयरमा उभिएर ठुलो आराधना गर्नुपर्छ, जो चाहिँ म तेरो जीवनद्वारा काम गर्नेछु। अनि तैँले जब आराधना गर्छ, त्यहाँ चाहिँ दाउदको अभिषेक बग्नेछ भन्नुभएको छ। यदि हामीले उहाँको आज्ञा विपरीत हामी हिँड्छौँ भने हाम्रो जीवनमा समस्या आउनेछ। आज हामी ज्योतिको सन्तान हौँ। सदा सर्वदा हामी के हुनु पर्यो? ज्योतिमा हिँड्न पर्छ। प्रभुले हामीलाई ज्योतिमा हिँड्ने सिकाउनु भएको छ, अन्धकारमा होइन। जब हामी अन्धकारतिर फलो गर्छौँ, तब चाहिँ तपाईँ र मेरो जीवनमा समस्या आउँछ प्रिय। त्यस कारणले आज हामी के हुनु पर्यो? सदा सर्वदा ज्योतिलाई फलो। यदि हामी त्यो आज्ञालाई उल्लङ्घन गर्यो भने हाम्रो जीवनमा समस्या आएकै हुन्छ। अहिले नआए पनि ढिला चाँडो आउँछ प्रिय। होसियार हुनुहोस्। तपाईँहरू कतै त्यो समाजमा त्यस्तरी पो हिँडिरहेको छ कि, प्रार्थना गर्नुहोस्, परमेश्वरसँग भन्नुहोस्, आज तपाईँको इच्छा के छ त्यो पुरा भएको होस् भन्नुहोस्। मेरो छोरी चाहिँ त्यो ठाउँमा गएर संसारको डक्टरमा गएर चिरफार गर्यो भने के हुनेछ? मृत्यु आउनेछ भने परमेश्वर जान्नुहुन्थ्यो। हेर्नुहोस् है, आज परमेश्वरको माथिबाट ठुलो बोलावट थियो यो छोरीको जीवनमा, ठुलो ब्लेसिङ थियो प्रिय। आज त्यो ब्लेसिङ पुरा भएको छ। दुइटै पद एकैचोटि पढ्नेछौँ, 39 र 40।
र मलाई पठाउनुहुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरूमध्ये कसैलाई पनि म नगुमाऊ र तिनीहरूलाई अन्त्यको दिनमा जीवित पारू। मेरा पिताको इच्छा यो हो कि पुत्रलाई र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु।
परमेश्वरलाई हामी फेरि पनि जोरदार ताली बजाएर हामी स्वागत गर्न चाहन्छौँ। उहाँलाई पाए पनि नपाए पनि, नपाउनेहरू पनि उहाँकै सृष्टि हो। त्यस कारणले प्रभुलाई पाउनेको लागि पनि नपाउनेको लागि पनि यहाँ के भन्नुभएको छ? एउटा पनि आत्मा नगुमाएको होस् भन्ने उहाँ चाहनुहुन्छ। हेर्नुहोस् है, प्रभुलाई पाएर ब्याकस्लाइड भएको लागि नि उहाँ रुनुहुन्छ। एउटा पनि आत्मा चाहिँ नष्ट नभएको, शरीरमा मात्र होइन, पृथ्वीमा यो भेट, आज आत्मामा पनि स्वर्गमा भेट हुनुपर्छ। हालेलुया। यहाँ 40मा फेरि भन्नुभएको छ, किनभने मेरो पिताको इच्छा यो हो कि पुत्रलाई हेर्न र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। पुनरुत्थान र जीवन म नै हुँ भन्नुभएको छ प्रभु येशूले। हामी पनि त्यस्तै हुनेछौँ प्रिय, हामी जीवित हुनेछौँ। नआत्तिनुहोस्। आज हामी कतिचोटि पृथ्वीमा हुँदाखेरि हामी आत्तिन्छौँ, हामी कतिचोटि लौ मेरो यस्तो भएन उस्तो भएन भनेर प्रभुसँग दुःख बिसाउँछौँ। प्रभु सबै कुरा जान्नुहुन्छ। हेर्नुहोस् है, आज बरु हामी सँगै बसेको साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आफ्नो पति पत्नीलाई थाहा हुँदैन, तर परमेश्वर सबै कुरा देख्ने परमेश्वर हुनुहुन्छ। हालेलुया।
आमेन।
प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। यसको लागि चाहिँ हामी के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। जसको जीवनमा स्वर्गीय प्रेम छ, त्यहाँ चाहिँ प्रभुको राज्य आएको छ। प्रभु येशू ख्रीष्टले यो संसारमा आउनुभयो, कुनै पनि स्वार्थ प्रेम गर्नु भएन, निस्वार्थी प्रेम गर्नुभयो। आज हामी पनि त्यही निस्वार्थी प्रेमको हामी गर्नै पर्छ, एक अर्कालाई प्रेम गर्ने। आज हामी पनि प्रार्थना गरौँ, कसैको पनि आत्माहरू नष्ट नभएको होस्, प्रभुलाई पाउने नपाउने उनीहरूले पनि जीवन पाऊँ भनेर हामी प्रार्थना गर्नुपर्छ। तर जीवनको रोटी चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो स्वर्गबाट ओर्लेर आउनुभयो। त्यो रोटी जसले खान्छ अगाउन्जेल अनि त्यो व्यक्ति कहिले पनि भोकाउने छैन, कहिले पनि तिर्खा लाग्ने छैन। अहिले हामीले पृथ्वीमै हुँदा सङ्घर्ष गर्यौँ भने अनि हामी पछिको लागि अनन्त अनन्तको राज्यमा हामी सवार हुनेछौँ। आज यो वचन म यहीँ राख्न चाहन्छु। प्रभुलाई स्तुति भएको होस्। हजुरहरूले पनि ध्यान दिएर सुनिदिनु भयो, परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, सबैजनालाई फेरि पनि सबैलाई जय मसीह। हुन्छ, जोरदार।